ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। के हजुरहरू पनि आफ्नो बच्चाको लागि कुनै दिन कुनै रातको अन्धकारमा रुनु भएको छ? कहिलेकाहीँ यस्तो पल आउँछ, भन्नको लागि न त शब्द हुन्छ न त सुन्नको लागि नै शब्द। जब आकाशलाई हेरेर मेरो बच्चालाई सब ठिक ठाक भइहालोस् भगवान भनेर भनेका छौँ नि, उसको जीवन अब राम्रो होस् भनेर हामीले भनेका छौँ भने अब चिन्ता नगर्नुहोस्। यो ध्यान साधना, यो प्रार्थना हजुरहरूको लागि हो। हामी मातापिताहरूलाई थाहा हुन्छ कि सबै आमाबाबाहरूको जीवन वास्तवमा आफ्नो छोराछोरीको लागि नै हुन्छ। उनीहरूमा नै प्राण बसेको हुन्छ। आमाबाबाले कहिले पनि आफ्नो बारेमा सोचेको नै हुँदैन, बरु सबैभन्दा पहिला सबैभन्दा धेरै आफ्नो बच्चाको बारेमा सोचेका हुन्छन्। भविष्यको सपना देख्छन् र प्रार्थना गर्दछन्, उनीहरूकै लागि मन्दिरमा पूजा गर्दछन्, बत्ती बाल्छन्। तैपनि जान अन्जानमा बच्चाको जीवनमा समस्याहरू आउँछन्, पीडाहरू आउँछन्, रोगहरू आउँछन्, शोकहरू आउँछन्। कहिलेकाहीँ त यस्तो समस्याहरू आउँछ कि जो मातापिताको मन र आत्मालाई यसरी चकनाचुर बनाइदिन्छ। सपनाहरू एक क्षणमा यसरी भत्किएर जान्छ कि यसरी बाढी आएर लगेर जान्छ। कहिलेकाहीँ गलत सङ्गतमा फसेको हुन्छ, कहिले गलत नसामा र कहिले नराम्रो लतमा डुबेको हुन्छ। कहिलेकाहीँ पढाइमा कमजोर भएर जान्छ भने कहिले मोबाइलको लतमा फसेको हुन्छ भने कहिलेकाहीँ चाहिँ कस्तोसम्म हुन्छ कि भगवानप्रतिको आस्था विश्वासबाट यति टाढा हुन बाध्य हुन्छ। यस्तो अवस्थामा सबैभन्दा बढी पीडा भनेको आमा बाबालाई नै हुन्छ। आजको यस शक्तिशाली र दिव्य ध्यान साधनाको माध्यमबाट, प्रार्थनाको माध्यमबाट एउटा आमा बुवा सच्चा शुद्ध हृदयबाट श्रद्धा, प्रेम र विश्वासको साथमा भगवान आफ्नो इष्ट देवी देवता समक्ष, आफ्नो ईश्वर समक्ष, आफ्नो गुरुदेव समक्ष आफ्नो बच्चाको लागि, उसको जीवनको लागि गहिरिएर आउनुहोस्। यस प्रार्थना ध्यान साधनाको माध्यम आशीर्वादले भरिएको पवित्र एउटा गङ्गा जल स्वरूप यी शब्दहरूको जल पिलाउनेछौँ हामी, जसले हजुरहरूको बच्चाको जीवनमा लुकिएको हरेक नकारात्मक अभिशापहरूलाई मेटेर नकारात्मक ती शक्तिबाट बचाउनेछ। ब्रह्माण्डीय ईश्वरीय ऊर्जाको मार्गतिर लगेर सफलता, आशीर्वाद र शान्तितिर लगेर बच्चालाई गलत बाटोबाट बचाउनेछ। उसको मन भगवानतिर मोडिनेछ। जो बच्चा हामीले लाखौँ कोसिस गरेर पनि कुनै पनि परीक्षा, कुनै पनि जागिरमा सफलता पाउन सकेको छैन भने उसलाई नयाँ अवसरहरू मिल्नेछ, भाग्य बदलिनेछ। जो बच्चा रोगसँग लडिरहेको छ, शोकसँग लडिरहेको छ, सबैको लागि यो शक्तिशाली यो भावबाट निस्किएको एउटा यस्तो चमत्कारिक भाव हो, प्रार्थना हो। जो बच्चा रिसा छ, उदासी छ, उसको जीवनमा फेरि उमङ्ग र आत्मामा यसरी परमात्माको प्रकाशको ऊर्जा आउनेछ। चारैतिरबाट अन्धकारले घेरेको छ भने भगवानको दिव्य ऊर्जाले उसलाई सुरक्षाको कवचको काम गर्नेछ। त्यसैले अब चिन्ता नलिनुहोस्, भगवानतिर मन लगाउनुहोस्, डरलाई छोडिदिनुहोस्। विश्वास र श्रद्धाको साथमा यो ध्यान साधना प्रार्थना लगातार गर्नुहोस्, केही दिनको गर्नुहोस्। किनकि जो मातापिता ध्यान साधनामा यसरी आँसु बगाउनुहुन्छ नि, भगवानले उहाँलाई अझै माथि उठाएर उच्च स्थानमा लग्नुहुन्छ। भगवान समक्ष त्यो भावहरू जान्छ। त्यसैले प्रार्थना गर्नुहोस्, ध्यान गर्नुहोस्, परमात्मामा मन लगाउनुहोस्। हे भगवान, हे ईश्वर, हे प्रभु, हे गुरुदेव, मेरो बच्चा हजुरले दिएको दिव्य उपहार हो भगवान। अब हजुरले नै उसको रक्षा गरिदिनुहोस् भगवान, रक्षा गरिदिनुहोस् भगवान। मेरो बच्चाको त्यो रोग, शोक, नराम्रो श्राप, नकारात्मक ऊर्जा, असफलता, नराम्रो लतबाट सुरक्षित गरिदिनुहोस् भगवान, सुरक्षित गर्नुहोस् प्रभु। भगवान श्रीकृष्णले भन्नुहुन्छ, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। मलाई हजुरप्रति पुरा विश्वास छ भगवान प्रभु। मेरो बच्चा अब सही बाटोमा हिँड्ने हौसला दिनुहोस् भगवान, शक्ति दिनुहोस्, तागतले भरिदिनुहोस् भगवान। यो प्रार्थना सामान्य शब्द मात्रै होइन, यो एउटा यस्तो भाव हो, यस्तो ब्रह्माण्डीय ऊर्जा शक्तिसँग जोड्ने एउटा यस्तो तारको काम गर्छ, भाव दिन्छ। जब मातापिता एउटा लर्निङ, एउटा पाठको रूपमा त्यो टुटेको मनले पुकार गर्छ नि, एउटा मौन आकाशबाट यस्तो उत्तर आउँछ। यसरी उत्तर चाहिँ बर्सिन सुरु हुन्छ। जब हृदयमा यस्तो गहिरो भाव जन्मिन्छ नि, त्यो शुद्ध भाव ब्रह्माण्डलाई हल्लाउन सक्ने एउटा क्षमता हुन्छ। त्यसैले हे प्रभु, हे परमात्मा, आज एउटा म माता पिताको रूपमा हामी एउटा यस्तो चर्किएको हृदय लिएर हजुरको चरणमा आएका छौँ भगवान, चरणमा आएका छौँ। हजुरलाई त सबै थाहा छ। हाम्रो जीवनमा सबैभन्दा अमूल्य सम्पत्ति हाम्रो सन्तान हो। त्यो सन्तान हजुरले दिएको एउटा उपहार स्वरूप हजुरले दिनुभएको छ। हाम्रो जीवनको अर्थ, हाम्रो सुख दुःख सबै हाम्रो बच्चासँग जोडिएको छ भगवान। हजुर समक्ष आज म शुद्ध हृदयबाट म बिन्ती बिसाउन चाहन्छु भगवान, मेरो बच्चा कुनै पनि गलत बाटोबाट, गलत नसा वा कुनै पनि नकारात्मक बाटोतिर बारम्बार असफल, बिरामी, रोगसित यदि जोडिरहेको छ भगवान, हे प्रभु, हजुर नै हाम्रो आशा हो, भरोसा हो, हाम्रो शक्ति हो भगवान, हजुर नै सहारा हो मेरो। अब मेरो बच्चाको जीवनमा नयाँ जीवन दिनुहोस् भगवान, नयाँ जीवन दिनुहोस्। आज म स्वीकार गर्दछु भगवान, यो बच्चा मेरो होइन, हजुरको हो भगवान। त्यसैले अब हजुर नै उसको रक्षक हो भगवान, हजुर नै मार्गदर्शक हो भगवान, बाटो देखाइदिनुहोस्। हजुर नै उसको भविष्य हो भगवान, उसको मन बदलिदिनुहोस् प्रभु, बदलिदिनुहोस्। ऊ भित्रको डर, भय, रिस, कमजोरी र नकारात्मकतालाई निकालेर शुद्ध गरिदिनुहोस् भगवान, शुद्ध गरिदिनुहोस्। हजुरको दिव्य ऊर्जाले शुद्ध गरिदिनुहोस् भगवान। म सम्पूर्ण चिज हजुरको चरणमा समर्पित गर्न चाहन्छु भगवान। सम्पूर्ण चिज अब आजदेखि हजुरको चरणमा म समर्पित गर्न चाहन्छु। हरेक बन्द ढोकाहरू खोलिदिनुहोस् प्रभु। आध्यात्मिक कर्म बन्धनको डोरीलाई काटिदिनुहोस् भगवान, काटिदिनुहोस् भगवान। प्रभु उसलाई मुक्त गरिदिनुहोस्, मुक्त गरिदिनुहोस्। उसको साथसाथै भगवान आज जो बच्चाहरू जागिरको लागि सङ्घर्ष गरिरहेका छन् नि, उनीहरूलाई नियुक्त गरिदिनुहोस् भगवान, नियुक्त गरिदिनुहोस्। जो बच्चा परीक्षामा आज डराइरहेका छन् नि, उनीहरूलाई आत्मबल दिनुहोस् प्रभु, आत्मबल दिनुहोस्, निर्भयता दिनुहोस् भगवान, निर्भयता दिनुहोस्। जसको आत्मा भड्किएको छ नि भगवान, जो गलत बाटोमा हिँडिरहेको छ नि भगवान, हजुरको दिव्य ऊर्जाबाट शान्त गरिदिनुहोस् प्रभु, शान्त गरिदिनुहोस्। हजुरको कृपामा मात्रै छ बल प्रभु, अब शान्त गरिदिनुहोस्। आजदेखि कुनै पनि माता पिता बच्चाको कारणले गर्दाखेरि रुन नपरोस् प्रभु। कसैको बच्चामा पनि यस्तो कुनै पनि नकारात्मक प्रभाव नपरोस् भगवान। कसैको कुनै पनि माता पिता बच्चाको कारणले गर्दा रुन नपरोस् भगवान, रुन नपरोस्। हे प्रभु, हजुरको आशीर्वाद, हजुरको कृपा, हजुरको दिव्य ऊर्जा मेरो बच्चा समक्ष जाओस् भगवान। सम्पूर्ण पक्ष यो संसारभरिको बच्चा समक्ष जाओस् भगवान। हजुरको कृपा बर्स्योस् भगवान, बर्स्योस्। यो ध्यान साधना सच्चा मन र विश्वासका साथ गर्नुहोस्। हजुरको बच्चाको जीवन उज्जवल हुनेछ। सबैमा भगवानको आशीर्वादको वर्षा भइरहोस् भगवान, सबैमा भगवानको आशीर्वादको वर्षा रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय।